छोटो टिप्पणी लिएर आएको छु। जेनजी विद्रोहबाट सबैभन्दा बढी गुमाउने पार्टी हो एमाले। उसले सरकारको नेतृत्व गुमायो। अध्यक्ष केपी ओलीले प्रधानमन्त्री पद मात्र गुमाएनन्, जनहत्याको गम्भीर आरोप समेत खेप्नु पर्यो। हुँदाखाँदाको पद जानु र गम्भीर आरोप लाग्नुले एमाले अध्यक्ष ओली चरम पीडामा छन् भन्ने स्वत बुझिन्छ। पीडामा हुनेले सत्य स्वीकार नगर्नु, चिडचिडिनु, छटपटाउनु, ठूलो स्वर गर्नु स्वाभाविकै हो। ओलीको पीडा तत्काल घटोस् भन्ने कामना गरौं। पीडा सकिँदा मान्छे सही ठाउँमा आउँछ। ओली सही ठाउँमा आउँदा एमाले पनि पक्कै आउँछ होला, किनकि ओली भनेकै एमाले, एमाले भनेकै ओली हुन् भनिन्छ। जेनजी विद्रोहका क्रममा शारीरिक आक्रमण भोग्ने कंग्रेस सभापति शेरबहादुर देउबाको चालचुल छैन यति बेलासम्म, सायद स्वास्थ्य लाभकै क्रममा होलान्। तर कंग्रेसले भने छिटफुट बैठकहरू सुरु गरिसक्यो। संचार माध्यममा आए अनुसार मंसिरमा महाधिवेशन गर्ने गरी कार्यतालिका ल्याएर देउबा पूर्णबहादुर खड्कालाई कार्यवाहकको जिम्मेवारी दिएर सक्रिय राजनीतिबाट विदा हुने तयारीमा छन्। तत्काल चाहिँ देउबा पछिल्लो राजनीतिक परिस्थितिबारे कंग्रेस र एमालेको एउटै दृष्टिकोण अर्थात् संसद पुनर्स्थापना हुनुपर्ने पक्षमा रहेको बताइन्छ। सायद कंग्रेस पदाधिकारीको बैठकले यसबारे थप प्रश्न पार्ला। माओवादी केन्द्रको अध्यक्षबाट संयोजकमा रूपान्तरण भएका पुष्पकमल दाहाल मुद्दा समान रहेको भन्दै जेनजीको सहानुभूति बटुल्ने प्रयासमा छन्, तर देशलाई यो परिस्थितिमा ल्याउन आफ्नो पनि भूमिका छ भन्ने स्वीकार्न चाहिँ उनी पनि तयार छैनन्। मंसिरमा महाधिवेशन भए पनि नेतृत्व त्याग गर्ने मनसायमा चाहिँ दाहाल पनि देखिँदैनन्। माओवादी चुनावप्रति उत्साहित त देखिन्छ, तर त्यस पार्टीका नेताहरू सरकारले फागुनमै गर्ने गरी चुनावको वातावरण बनाउनेमा चाहिँ विश्वस्त छैनन्। माओवादी केन्द्र, रासोपा र एकीकृत समाजवादी आउँदो राजनीतिक कोर्सप्रति चिन्तित भन्दा पनि केपी ओलीको सरकार ढलेकोमा निकै खुसी छन्। धन्यवाद।